कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
बाख्रा पालन सानो लगानीबाट गर्न सकिने भए तापनि पछिल्लो समय यसमा संलग्न कृषकमा उत्साह कम हुँदै गएको छ। स्थानीय बाख्राको तुलनामा बोइर जातको बाख्रा पालनमा संलग्न कृषकहरू त झन निराशा देखिएका छन्। बोइरको लहरताका उच्च मूल्यमा बिक्री हुँदा मनज्ञ आम्दानी गरेका कृषकहरू अहिले बिक्री वितरण कम हुँदा समस्या भएको गुनासो गर्नुहुन्छ। कृषकहरूको बाख्रा पालनमा लागत खर्च बढी र आम्दानी कम रहेको भनाइ छ भने यता उपभोक्ताले महँगो मूल्य तिर्नु परेको भनाइ छ। कृषकले लागत खर्च, रोग एवं बजारीकरणका समस्याले बाख्रा पालनको संख्या घटाएको भनाइ छ। त्यस्तै मध्येका एकजना मकवानपुर हेटौडा नेवारपानीका कृषक उसमान वाइवा र विपना वाइवाले केही समय पहिला 100 भन्दा बढी बाख्रा पालन गर्दै आउनु भएको थियो। उहाँहरू श्रीमान श्रीमती मिलेर 10 वर्षदेखि बाख्रा, बङ्गुर र कुखुरा पालन गर्दै आउनु भएको छ। उस्मानकी श्रीमतीले निर्वाहमुखी तरिकाले खेतीपाती गर्दै आउनु भएकोमा यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन नेपाली सेनाको जागिरबाट उपदानको सुविधा लिएर कृषक उसमान वाइवा व्यावसायिक बाख्रा पालनमा लाग्नुभयो। केही बाख्रा किनेर व्यावसायिक रूपमा बाख्रा पालनमा लाग्नु भएको महिला कृषक विपना वाइवा बताउनुहुन्छ।
बाख्रा पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, बारीमा अलिअलि काम गर्ने, बिहान बेलुका कुँडो पकाउने, दिने, चराउने, त्यस्तै हो मेरो काम। 10 वर्ष नै भइसक्यो। जुम्रो किर्ना त्यस्तोमा पनि ध्यान दिनु परिहाल्यो, दबाई सबाई दिनलाई पनि त्यस्तै हो, नभए राम्रो त हुँदैन क्यारे।
कति छन् बाख्रा यहाँ?
बाख्राले 40-45 वटा छ होला, धेरै छैन।
ए अरू?
लोकलहरू पनि छ, धेरै त छैन अहिले, थोरै थोरै छ। अनि सुँगुर चाहिँ 3वटा छ अहिले, धेरै छैन। 5-6वटा थियो, बेचेर अब 3वटा मात्रै बाँकी छ।
परिवार नै जीवनको शक्ति रहेको बताउने विपनाका श्रीमान उसमान वाइवा दुईवटा छोरा र एक छोरीको लालन पालन, शिक्षा दीक्षा एवं सुन्दर भविष्य निर्माणको लागि परिवारसँगै काम गर्न नेपाली सेनाको जागिर छोडेर व्यावसायिक बाख्रा पालनमा लागेको बताउनुहुन्छ।
पहिला चाहिँ म नेपाली सेनामा 13 वर्ष जागिर खाएँ। श्री इन्द्रबक्स गढ भन्ने ब्यारेक थियो। त्यो ब्यारेकमा चाहिँ त्यो ब्यारेकको चाहिँ लेसनायक पदसम्म चाहिँ जागिर खाएर 13 वर्षपछि चाहिँ म उपदान निक्लेर आफ्नो परिवारसँगै बसेर म अन्त जाने होइन, अब कृषि प्रधान देशमा कृषि गरेरै आफ्नो परिवारसँग बसेर यही सेक्टरमा बस्छु भन्ने तरिकाले चाहिँ जागिर छोडेर कृषि सेक्टरमै होमिया होस्। दुःख र सुख भन्ने कुरो सबैभन्दा ठुलो कुरो मैले सोचेको चाहिँ हामी दिमागले सोच्ने कुरा हो। दिमागले चाहिँ दुःख सोच्यो भने दुःखै हुँदो रहेछ, जुनसुकै काम पनि, तपाईँ सुतिरहने काम पनि दुःखै हो भने जब म गर्छु भन्ने मनबाट, आत्मा मनबाट जाग्यो भने चाहिँ कुनै पनि काम दुःख चाहिँ लाग्दैन, सजिलै लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले त्यहाँको अवधि त्यतिखेरको समयमा मलाई त्यही नै ठिक लागेको थियो भने अब म करिब 16 वर्षमा पेन्सन हुन्थ्यो। म 3 वर्ष चाहिँ भन्दा अगाडि नै म उपदान निक्लेर कृषि सेक्टरमा काम गर्न थालेँ। एउटा चाहिँ मैले के कुरालाई जोडेको थिएँ भने सम्पत्ति कमाउनु मात्रै ठुलो कुरा होइन, आफूले जानेका कुरालाई त्यही कुरालाई चाहिँ आफ्नो परिवारलाई दिनुपर्छ। हामी जागिर जागिर भन्दाखेरि आफूले संस्कार दिनुपर्ने बच्चा बच्चीको लागि दिन संस्कारहरू दिन नसक्दाखेरि भोलि बुढेसकालमा हामी पछुताउनु पर्ने रहेछ। त्यो हिसाबले चाहिँ म सँगै बसेर काम गर्न सक्ने, परिवारको सँगै फ्यामिली बच्चा बच्चीसँग बसेर गर्न सक्ने काम मैले खोज्दाखेरि मेरो ठाउँको लागि, यो मेरो यो सेक्टरको लागि चाहिँ कृषिभन्दा मैले विकल्प अरू नदेखेको कारणले म कृषि सेक्टरलाई रोजेको थिएँ। उपदान निक्लिँदाखेरि 11.5 लाख रुपियाँ पैसा आएको थियो मेरो। 6-7 लाख 8 लाखको एभरेजमा चाहिँ बाख्रा पालनको सेक्टरमा लगानी गरेँ। अनि त्यही लगानी गरेपछि चाहिँ म सुरुमा 20वटा बाख्राबाट 20वटा माउहरूबाट सुरु गरेँ। अरू साथीहरूले पाठीबाट गरिन्थ्यो, कोहीले खसीहरू बोकाहरू हालिन्थ्यो भने मैले चाहिँ माउहरूबाट चाहिँ 20वटा माउबाट सुरु गरेको थिएँ। विशेष चाहिँ मैले संरचनालाई इफोर्ट दिएको थियो। संरचना पनि मैले धेरै लगानी गरेको होइन। अब त्यो सामान्य मेरो आजको संरचना तपाईँहरूले देखिनु भएको छ, यो संरचनालाई त्यो 8 लाख रुपियाँले पुग्ने संरचना होइन। मैले थोरै काठपातलाई काम गर्यो र बाँकी निर्माण चाहिँ म आफै पनि गर्छु। काठको कामहरू म आफैले पनि गर्न जान्ने भएको कारणले थोरै लागत कम भयो नभए एभरेजमा यो लेभलको काम गर्नलाई तपाईँ 15-20 लाख रुपियाँ खर्च जान्छ। बाख्रा पालनमा लोड लगानी गरेर पनि फुत्तै चाहिँ अब धेरै नै नाफा भइहाल्ने कुराहरू त छैन। त्यो भएको कारणले निम्न लगानीमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गर्यो।
प्रशस्त घाँसको उपलब्धता, बाख्राका लागि उपयुक्त चरीचरण, रोग बारेमा जानकार र बजारको सहज पहुँच जस्ता कुराहरू मिलाउन सकेमा बाख्रा पालनबाट फाइदा लिन सकिन्छ।
अब बच्चा बच्ची सबै बिहानै जान्छ, 9 बजी खानेकुरो पाक्ने बनाउनु पर्यो। 8 बजीसम्म यतापट्टि काम भ्याएर उता भान्सामा काम गर्न जानुपर्छ 9 बजीसम्ममा। घरमा 5 जना परिवार छ, छोरा छोरी बुढा। बिहानदेखि बेलुकासम्म त्यस्तै हो, कहिले साथी हुन्छ, बच्चा बच्ची पनि हुन्छ, बुढा पनि हुन्छ, कहिले एक्लै हुन्छ, त्यस्तै चलिरहेछ। आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। बिहान खोले सोले अलिअलि दाना साना दिने, घाँस भए घाँस अलिअलि दिन्छ। अनि दिउँसो 2 बजे 1 बजे 2 बजे टाइममा चराउनु लान्छ, 5 बजे ल्याउँछ। अनि फेरि त्यस्तै दाना पानी हेर्ने, फेरि भान्सामा आफू पनि खानालाई हेर्नै पर्यो। अरूभन्दा त सजिलै हो।
बाख्रा पालन विशेष चाहिँ मैले बुझ्दाखेरि चाहिँ नेपालको ठाउँ अनुसार अब हामी पहाडी बेलमा काम गर्दैछौँ भने तराई बेलको छुट्टै कुरा होला। पहाडी बेलमा काम गर्दैछौँ, यदि जङ्गलले ठाउँ दिँदो छ भने मैले चाहिँ के भन्छु भने हामी चरणको आधारमै मात्रै सक्सेस छ। अहिले जति पनि हिजो योभन्दा 5 वर्ष अगाडि तपाईँ हामीले इन्टरनेटमा जति देखाएको थियो अथवा चाहिँ हामी यो सञ्चार माध्यममा जति साथीहरू देख्नु भएको थियो घाँस लगाएर काम गर्नुपर्छ भन्ने साथीहरू नै आज ती साथीहरू पलायन हुनुभएको छ, कतिपय अलिअलि अडिनु भएको छ। उहाँहरू चाहिँ कसरी अडिरहनु भएको छ भने अब चाहिँ चरणकै आधारमा काम गर्नुपर्ने रहेछ भन्नेमा पुगेको छ। मान्छे चाहिँ फेरि नसलको आधारमा काम गर्नेमा पुग्नु भएको छ।
यसका साथै अर्को महत्त्वपूर्ण ठाउँ अनुसारको जात छनौटको साथै कुन प्रयोजनका लागि बाख्रा पालन गर्ने हो त्यसबारेमा अध्ययन गरेर यसमा लाग्नुपर्ने आम कृषकलाई सुझाव छ।
मैले चाहिँ त अब तपाईँको स्थानीय लेभलको जातको बाख्राहरूमा क्रस गरेको छु। स्थानीय भनेको मतलब खरी पनि आउने भयो, त्यहाँ बिटल, बारबरी, सिरोहीदेखि लिएर अब बोयरहरू छ होइन। अहिले चाहिँ सबैभन्दा अहिलेको लागि चाहिँ मार्केट सबैभन्दा ठुलो भनेको सिरोही जातको चलिरहेको छ। भनेको मतलब बाहिरी देशकै नसलहरूलाई प्राथमिकता दिएको छ। नसल भन्दा नि मलाई त के लाग्छ, आफ्नो गाउँठाउँमा कुन चिजले चाहिँ विशेष हाम्रो सुइटेबल हुन्छ त्यो किसिमको बाख्रा पाल्यो भने पक्कै पनि सक्सेस हुन्छ जस्तो लाग्छ। के को लागि काम गर्यो, मासुको लागि काम गर्यो कि दुधको लागि काम गर्यो कि नसलको लागि काम गर्यो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। मासुको लागि काम गर्यो भने बोर छ, सिरोही छ होइन भने अब यदि दुधको लागि काम गर्यो भने सानानहरू छ। र आफ्नो एरियाले के गर्यो त, अब पहाडी बेलमा छ भनेदेखि त अथवा हिमाली इलाकामा अलिकति चिसो इन्भाइरोमेन्टमा चाहिँ के चाहिँ उत्पादन गर्न सकिन्छ भने हामी त्यहाँको लागि चाहिँ च्याङ्राहरू होइन, सिनाहाल भन्नेहरू हुन्छ भने हामी पहाडी बेलमा के गर्छौँ, यही बेलमा चाहिँ भएको कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै नसल सुधार्दै लानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। स्थानीय सरकारहरूले सबभन्दा ठुलो कुरा त केन्द्रीय सरकारभन्दा त स्थानीय सरकारको सबभन्दा ठुलो हात हुन्छ। स्थानीय सरकारहरूले चाहिँ यो चाहिँ जङ्गल चरण क्षेत्रलाई चाहिँ संरक्षित गरिदिने हो भने जस्तै समयअनुसारको आजको समयअनुसारको चाहिँ जङ्गलमा छर्ने किसिमको घाँसहरू ल्याएर छरिदिने हो भने अनि तिनले यो घाँसमा बाख्रा कति घन्टा चलाउने त भन्ने विषयमा अध्ययन भइदियो भने त्यो चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
बाख्रा पालनबाट प्राप्त हुने मल यसको एउटा अर्को फाइदाको रूपमा रहेको छ। हाल बाख्रा पालनबाट आएको मलको प्रयोग गरी खेतीपाती राम्रोसँग फस्टाउने देखिन्छ। यसरी हेर्दा बाख्रा पालन व्यवसाय कृषि उत्पादनका लागि पनि सहायकको रूपमा लिन सकिन्छ।
हाम्रो परापूर्वकालदेखिको बाजे बजैदेखि लिएर हुँदै आएको रिलेटिभ कृषि त्योसँग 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 सबैसँग जोड्ने भयो। बाख्रासँग अब बाख्राको जुत्तोबाट निक्लिने चाहिँ अब विभिन्न किसिमको किराहरू निक्लिन्छ भने त्यो किरालाई खाने कुखुराहरू चाहियो होइन। अनि त्यही फेरि मल उत्पादन हुन्छ, त्यसलाई चाहिँ हामीले अन्न उत्पादन गर्नुपऱ्यो। हामी त मान्छे हो, मान्छेलाई खानाको लागि त अन्न त अनिवार्य चाहियो। त्यसको लागि अन्न उत्पादन गर्नलाई मल मात्रै उत्पादन भएर भोलि खोलामा बगाउनु पऱ्यो भने काम भएन नि त। त्यसलाई चाहिँ हामी बारीमा लगाउनको लागि अन्न प्लस तरकारीमा त्यसरी जोड्या हो।
बाख्रा पालनमा समस्याको रूपमा आउन सक्ने रोग तथा परजीवीको नियन्त्रण पनि एउटा प्रमुख कार्य हो। यसका लागि सामान्य समस्या कृषक आफैले समाधान गर्ने र जटिल खालका समस्या आएमा प्राविधिकलाई सम्पर्क गर्ने गरिएको भनाइ छ।
समस्या के आउने रहेछ? त्यो दबाई पानी के को लागि दिनु पर्दो रहेछ?
त्यही राम्रो होस्, अलिकति फुर्तिलो होस् भनेर
पालन गर्दाखेरिको समस्या, पहिलो समस्या भनेको त उत्पादन गर्यो मार्केटको कुरा आउँछ, मार्केटलाई कसरी चाहिँ आफूले म्यानेजमेन्ट गर्ने भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो। अब तपाईँको मार्केटसँग जुझ्न सक्यो भने पनि तपाईँको उत्पादन गर्दाखेरि विभिन्न किसिमको रोग, अब नेपाल सरकारले अहिले चाहिँ अब तपाईँको पिपिआर खोप सम्बन्धी चाहिँ भ्याक्सिनहरू चलाइरहनु भएको छ। अनि पिपिआरको खोप भ्याक्सिन र खोरेतको दुई किसिमको चाहिँ नेपाल सरकारले फ्रीमा भ्याक्सिन लगाइरहनु भएको छ भने अहिले चाहिँ देशव्यापी ठाउँ ठाउँमा सुन्छु ब्रुसेलोसिस अथवा चाहिँ बच्चा तुहाउने भन्छ, त्यसले चाहिँ ठाउँ ठाउँमा लगभग 3-4 वर्षदेखि अट्याक भइरहेको छ। यसको विषयमा त इन्डियामा पनि भ्याक्सिन चलिरहेको मैले चाहिँ धेरै कुराहरू हेर्दाखेरि चाहिँ इन्टरनेटबाट हेर्दाखेरि भ्याक्सिन चलिरहेछ। नेपालमा चाहिँ नेपाल सरकारले यसको विषयमा चाहिँ भ्याक्सिनको विषयमा चाहिँ स्वीकृति नदिएको कारणले नेपालमा चाहिँ यसको भ्याक्सिन आएको छैन। सबभन्दा ठुलो कुरो उत्पादन हुनुपऱ्यो। अनि बच्चा गर्भमा 2 देखि 2.5 3 महिनाको एभरेजमा बच्चा तुइन्छ। 5 महिनामा बाख्रा ब्याउँछ। 5 महिना भनेको मतलब 144 दिनदेखि 154 दिनसम्म ब्याउँछ। त्यो अवधिमा ब्याउनुभन्दा अगाडि चाहिँ 2 देखि 3 महिनाको बिचमा चाहिँ बच्चा तुइन्छ। त्यो चाहिँ एउटा समस्या छ। त्यसको हलको विषयमा चाहिँ नेपाल सरकारले सोचिदिनु भयो भने ग्रामीण किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो, जस्तै पिपिआरकै खोपको जस्तो तरिकाले भन्ने चाहिँ मलाई मनमा लागेको छ।
विपना वाइवा र उसमान वाइबाको मुख्य आम्दानीको स्रोत यही बाख्रा पालन रहेको छ। परिवारका सम्पूर्ण सदस्यहरूको सहकार्यले बाख्रा पालनलाई टिकाउन सकिएको भनाइ छ।
थोरै थोरै अब खाना लाउन पुगिरहेछ अहिलेसम्म त। दुःख हुन्छ, दुःख नगरिकन खाना त पाउँदैन क्या रे। फेरि जुनसुकै काम गरे पनि खाना त दुःखै गर्नु पर्यो।
जुनसुकै काम गर्दा पनि दुःखै हुन्छ। यहाँको श्रीमान पहिला आर्मीमा हुनुहुन्थ्यो होइन? उहाँ आर्मीको जागिर छोडेर यतातिर यो पशुपक्षी कृषितिर लाग्दाखेरि यहाँलाई कस्तो भएको थियो?
हजुर, अब राम्रै थियो। अब परिवारसँगै बस्नलाई आउनुभयो, सँगै दुःख गर्ने भन्नुभयो, अनि हुन्छ भनेर खुसी भएको थियो।
सबैभन्दा मेरो पावर शक्ति भनेको मेरो परिवारै हो। मेरो श्रीमतीले, मेरो छोराछोरीले मैले जति काम गरेको थिएँ त्यसलाई चाहिँ भनौँ दक्ष जनशक्ति चाहियो नि, त्यो चाहिँ सबै मेरो परिवारबाट अध्ययन पनि गर्दै पनि छन्। उसले व्यावहारिक ज्ञान भनेको कृषि सिक्दैछ। अब कृषि पछिको अब नेक्स्ट अब भनेको समयअनुसार समयले दिएको सिक्दै जानु त छँदैछ छुट्टै कुरा। जागिर खाइरहेको मान्छे एउटा पल्टनेको श्रीमती 81 कृषि सेक्टरमै त काम गर्न अलिकति गाह्रो नै हुन्छ। उसलाई यो सेक्टरमा भिजाउनको लागि विभिन्न यस्तै ठाउँहरू कृषिका कार्यक्रम, कृषि गर्ने अब हामीभन्दा अलिकति अगाडि अग्रसर बढेका कृषकहरूसम्म पुर्याउने अनि उसलाई मोटिभेट गराउने, आफ्नो परिवारलाई पनि त्यसरी मोटिभेट गरेर जे होस् अब यो काम यसरी गर्नुपर्छ भन्ने हिसाबले गर्दै गर्दै गइसकेपछि जे होस् आफ्नो काममा चाहिँ सहज यसरी पायो। म त 5-7% 10% मात्रै त्यहाँ भए पनि सबै कुरा परिवारबाटै धानिरहेको। 20,000को जागिर, त्यतिखेरको 20,000 अलिक ठुलै थियो। 20,000को जागिर छोडेर बाख्रा गोठालो हिँडेर कहीँ हुन्छ भन्ने साथीहरू हुनुहुन्थ्यो। त्यो समयमा अब उसको पनि कन्सेप्ट त्यही नै थियो। आज त्यही साथीहरू बाख्रा सम्बन्धीको सानो समस्या आयो अथवा राज्यको कुनै ठाउँबाट चाहिँ हामीलाई चाहिँ अब प्राविधिक सहयोग चाहियो भने पनि लौ न यस्तो ठाउँमा चाहिँ यो समस्या आयो, तपाईँले चाहिँ सम्पर्क गरिदिनु पर्यो भन्ने सम्मको साथीहरू हुनुहुन्छ। परिवर्तन त्यही नै हो। हिजो कसैले गाली गरिरहेको छ भने आज ताली दिँदैछ, पैसा होला नहोला आफ्नो ठाउँमा छ। गाली नै गर्ने व्यक्तित्वकोमा सोच परिवर्तन ल्याउनु नै ठुलो हो जस्तो लाग्छ मलाई।
सबैले सहयोग गर्नुहुन्छ, सबैले बच्चा बच्ची बुढा सबैले सहयोग गर्नुहुन्छ मलाई, त्यही भएरै खुसी छु।
खुसी थियो।
सजिलो त कहाँ हुन्थ्यो र, कामै नगरिकन त्यत्तिकै त पैसा चाहियो, अब खानेकुरो चाहियो, लाउने कुरो चाहियो, सबै थोक चाहियो मान्छेलाई।
पैसा चाहियो होइन?
त्यस्तै हो, दुःख त गर्नु पर्यो, खुसी नै हुन्छ। बच्चा बच्ची बुढा सबैले सहयोग गर्नुहुन्छ।
बाख्रा पालन क्षेत्रमा देखिएका समस्या समाधानमा र यसको विकासका लागि राज्यका निकायहरूले ध्यान दिनुपर्ने देखिन्छ।
बाख्रा पाल्नु मैले सुरु गर्ने बेलामा चाहिँ म फटाफट काम गर्न थालिसकेपछि एउटा चाहिँ 2,50,000को चाहिँ एउटा बोयर बोका उहाँ उपलब्ध गराइदिएको थियो। पालिका सँगसँगै साना किसान कृषि सहकारी संस्था लिमिटेडको दुईटाको सहकारी गरेर त्यो ब्याट चाहिँ हामीलाई उपलब्ध गरायो। मलाई मात्रै होइन, त्यो चाहिँ गाउँ सबैको लागि मौका बस्ने गरी गरेको थियो। तर त्यो चाहिँ अब त्यति सक्सेस भएन हाम्रो ठाउँमा। तर जे होस् राज्यले लगानी गरेकै भन्नु मिल्छ त्यो। त्यसपछि आएर पालिकाले 1 लाख रुपियाँ चाहिँ नगरपालिकाले एकचोटि हाल्नु भएको थियो। त्यो पछिको कार्यक्रमहरूमा सहभागी हुनु भन्नुभएको थियो। मलाई त्यो 1 लाख रुपियाँले मलाई धरक्क रुवायो। म डकुमेन्ट पुऱ्याउन नसकेर म गोठालो जाने आउने, बिहान 6 बजे गोठालो जाने, 9 बजे आउने, भात खाने, बाइक पुग्ने, छाती दुख्ने गरी डकुमेन्ट बोक्नलाई कुद्नुपर्ने। त्यो एउटा चाहिँ उहाँहरूको नीति अलिकति त्यो डकुमेन्ट्री कसरी गर्ने भन्ने कुराहरू नमिलेको कारणले म दुःख पाएको कारणले म छोडिदिनु, म यसको पछि म लागेकै छैन। म अनुदान पाउँछ भनेर पनि मैले जागिर यो काम सुरु गरेँ, पेसा सुरु गरे पनि होइन। अब म यही क्षेत्र टिक्छु, टिकाउँछु, किनभने मेरो बाउबाजे पनि यहीमै जिन्दगी बिताउनु भएको छैन, मैले पनि बिताउला नि त भन्ने हिसाबले नै कुदेको हो। यदि सोच्ने हो भने कृषिको सेक्टरमा 2 गठा जग्गा भएकोले पनि परिवार पालिरहेको छ राम्रैसँग, अरू काम नगरिकन। तर हरेक समय बिहानदेखि बेलुकासम्म त्यहीँ टिक्नु पऱ्यो क्या, हुनु पऱ्यो। अब यहाँ के भन्छ, साग लाएर राख्ने मान्छे चाहिँ टुरमा गएर हिँडेर त त्यो सागको त अवस्था राम्रो हुँदैन। टमाटर लाएर राख्ने, टमाटरको लागि तपाईँ 1 घन्टा मात्र दायाँ बायाँ लाग्यो भने टमाटर पनि खत्तम हुन्छ। त्यो बाख्रा पनि त्यही हो, तपाईँ आइपुग्दा पनि देखिरहनु भएको छ। 1 घन्टा हामी भएन भने बच्चा ब्याउँदा ब्याउँदै त्यहाँ राम्रोसँग ब्याउन सकेन भने मावै मरिदिन्छ। त्यो भएको कारणले यी कुराहरूले चाहिँ धेरै उ हुन्छ।
पैसा सानो पैसाले उत्पादन गर्दै गऱ्यो भने आफैले सजिलो हुन्छ। धेरै एकैचोटि धेरै पैसा खोजेर त हुँदै हुँदैन।
युवाहरूलाई यसतर्फ आकर्षित गरी रोजगारीका लागि विदेश पलायन हुने प्रवृत्तिलाई कम गर्नेतर्फ पनि ध्यान पुग्नु जरुरी देखिन्छ। स्थानीय साधन स्रोतको बढीभन्दा बढी उपयोग गर्दै बाख्रा पालन गरिएमा लागत खर्च कम हुन गई आम्दानी बढ्ने देखिन्छ।